आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ भुन्टीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी हाम्रो च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईहरुको अमूल्य सुझाव, सल्लाह र केही प्रतिक्रिया भए कमेन्ट बक्समा छोडिदिनु होला। तपाईहरुको सुझाव र सल्लाहको प्रतीक्षामा छौँ। भुन्टीले आफूले आफूलाई अहिले संसारकै भाग्यमानी अनि संसारकै खुसी नारी मै हुँ जस्तो फिल गरेकी छिन्, किनकि उनले अब पढ्न पाउने भएकी छिन्। बच्चैदेखिको सपना नै आफूले पढ्ने, लेख्ने अनि ठुलो मान्छे बन्नु थियो। उनले सानो छँदा माइतीमा पढ्न लेख्न पाएनिन्। माइतीमा त्यस्तो वातावरण थिएन। स्कुल जाने समयमा भुन्टी घाँस दौरा जान्थिन्। उनलाई पढ्न मन लाग्थ्यो, स्कुल जान मन लाग्थ्यो, तर त्यो माइतीमा त्यस्तो समय नै आएन। मनमा स्कुल जाने रहर अनि पढेर ठुलो मान्छे बन्ने इच्छा हुँदा हुँदै उनले बिहे गरिन्। ठुलो भइसकेकी थिइन्, बिहे गरिन् र भूपेन्द्रले पनि म तिमीलाई स्कुलमा लान्छु, भर्ना गरिदिन्छु, तिमीलाई पढाउँछु, ठुलो मान्छे बनाउँछु भनेर आश देखाएर बिहे गरेका थिए। उनी बिहे पनि गरिन्, स्कुल जान पनि थालिन्, पढ्दै पनि थिइन्। उनलाई भूपेन्द्र र उनकी सासू बालकुमारीले छलकपट गरेर गर्भवती बनाए। गर्भवती हुँदा पनि उनी स्कुल चाहिँ गइराखेकी थिइन्, तर उनको बच्चा तुइएपछि चाहिँ उनी स्कुल जान छोडेकी थिइन्। उनको आशै मरिसकेको थियो कि अब स्कुल जाँदैन भनेर। तर आज भूपेन्द्रले अब तिमी भोलिबाट स्कुल जाने, म तिमीलाई भोलि भर्ना गरिदिन्छु भनेपछि उनको एकाएक खुसीको रहर छाइसकेको छ। हिजो सहर आउँदा भयो अब म पढ्दैन, तपाईँको इज्जत जाला, ठुलो सहरमा म गोज्याङ्ग्री पढ्न गएँ भनेर भन्दै थिइन्। तर आज फेरि उनको मन फेरिएको छ। आज स्कुल जाने कुराले उनी यति धेरै खुसी भएकी छिन् कि संसारकै खुसी नारी मै हुँ जस्तो उनलाई फिल भएको छ, किनकि उनको बच्चैदेखिको पढ्ने अनि ठुलो मान्छे बन्ने सपना बल्ल तल्ल पुरा हुँदैछ। सहरमा राम्रो पढाइ हुन्छ र राम्रोसँग मैले पनि पढ्नेछु र धेरै ट्यालेन्ट हुनेछु अनि परिवारको राम्रोसँग रेखदेख गर्नेछु अनि म समाज सेवामा पनि शिक्षित भएपछि राम्रोसँग लाग्नेछु भनेर सोचेर बसिरहेकी छिन्। भुन्टीले जति दुःख पाए पनि कमसेकम उनको एउटा सपना चाहिँ पुरा हुने भयो। उनको सपना, उनको लक्ष्य, उनको उद्देश्य भनेकै पढ्नु थियो। आशा गरौँ भुन्टीको यो पढ्ने सपनाहरू सबै पुरा हुन्। उनले राम्रोसँग राम्रो स्कुलमा पढेर राम्रो शिक्षा लिएर आफ्नो अनि अरूको सबैको भलो हुने काम गरून्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला।